नमस्कार। सम्पूर्ण लाहुरे बन्ने सपना बोकेर मैदानमा उत्रिनुभएका भविष्यका राष्ट्र सेवकहरू, स्वागत छ हजुरहरूलाई द गौतमजी युट्युब च्यानलमा, जहाँ सिकाइ हुन्छ, सजिलो प्र्याक्टिस हुन्छ र कहिलेकाहीँ मोटिभेसनका कुरा पनि हुन्छन्। आजको यस भिडियोमा हामीले ल्याएका छौँ 50वटा एकदमै महत्त्वपूर्ण वस्तुगत प्रश्न र सही उत्तर, जुन लोकसेवा आयोगले लिने परीक्षाको लागि अत्यन्तै उपयोगी हुनेछन्। तसर्थ कापी कलम लिई बस्नुहोस् र आफैलाई टेस्ट गर्नुहोस्। यो भिडियोमा हामीले पहिला क्वेसन पढ्नेछौँ र तपाईँको लागि 5 सेकेन्ड समय दिनेछौँ। त्यसपछि सोही समयभित्र तपाईँहरूले आफ्नो सही उत्तर छानेर टिपेर राख्नुहोला। त्यसपछि म राइट उत्तर भन्नेछु। ल सुरु गरौँ है त। तपाईँहरूले टपमा देख्न सक्नुहुन्छ द गौतमजी लेखेको छ। त्यसमा चाहिँ पछि हजुरहरूले रियल इक्जाम दिने बेला चाहिँ लोकसेवा आयोग लेखेको हुन्छ, प्रदेशहरू लेखेको हुन्छ। अहिले चाहिँ यहाँ हाम्रो युट्युब च्यानलको नाम रहेको छ। त्योभन्दा तलतिर हेर्न सक्नुहुन्छ नेपाली सेना सैन्य पदको प्रतियोगितात्मक लिखित परीक्षाको नमुना भनेको छ। यो चाहिँ नमुना प्रश्न मात्रै हो। यसमा चाहिँ हजुरले ध्यान दिनुपर्ने कुरा के छ भनेपछि यहाँ रहेको छ केईवाई की लेखेको छ। यहाँ चाहिँ अहिले हामीले की ए को गरिरहेको छौँ। पछि चाहिँ हजुरहरूको इक्जाममा बी सी डी गरेर एबिसिडी गरेर चारवटा कीहरू हुन्छ। यो की चाहिँ हजुरले आफ्नो वस्तुगतको एन्सर लेख्ने एन्सर सिटमा लेख्नै पर्ने हुन्छ है। यो की लेख्नु भएन भने पछि हजुरहरूलाई नै गाह्रो हुने हो। त्यसपछि यता साइडमा देख्न सक्छौँ हामीहरूले पूर्णाङ्क 100 मार्क्सको। त्यसपछि नमुना सेट 1, यो भित्र विषयहरू चाहिँ के के हुन्छन् भन्ने कुरा रहेको छ। यो भित्र विषय चाहिँ विविध अङ्ग्रेजी, नेपाली, गणित र सामान्य ज्ञान जस्ता विषयहरू चाहिँ यो भित्र समावेश गरिएको हुन्छ। अहिले चाहिँ हामीहरूले एउटा सेटमा आउने 50वटा क्वेसनहरू सिलेबस अनुसार डिस्कस गरिरहेको छौँ। यसमा हजुरहरूले फेरि तलतिरपट्टि उत्तर पुस्तिकामा प्रश्नपत्रको की अनिवार्य रूपले उल्लेख गर्नुपर्नेछ। उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ लेखेको देख्न सक्छौँ है। की चाहिँ हजुरको क्वेसनलाई एकदमै महत्त्वपूर्ण कुरा हो। परीक्षामा क्यालकुलेटर, मोबाइल प्रयोग गर्न पाइने छैन। प्रत्येक सेक्सनको उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ। अब जान्छौँ हामीहरू वस्तुगतको क्वेसनहरूतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा प्रधान सेनापतिको नियुक्ति र पदमुक्ति गर्नेछ भनी नेपालको संविधानको धारा 267 को कुन उपधारामा लेखिएको छ भनेर भनेको छ है त। यसको उत्तरहरू रहेका छन्। अप्सन एमा उपधारा 2, अप्सन बीमा उपधारा 3, अप्सन सीमा उपधारा 4 र अप्सन डीमा उपधारा 5। र हाम्रो सही उत्तर रहेको छ उपधारा 5 है त। उपधारा 5 मा चाहिँ उल्लेख गरिएको छ कि राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा प्रधान सेनापतिको नियुक्ति र पदमुक्ति गर्नेछ भनेर चाहिँ नेपालको संविधानमा दिएको छ भन्ने कुरा थाहा पाउनु पर्यो। नेपालको संविधानको धारा 267 को धारा 5 अन्तर्गत यो कुरा चाहिँ पर्दछ। त्यसपछि गएर अब जान्छौँ हामीहरू प्रश्न नम्बर 2 तर्फ, तयार रहनुहोला। नेपालको संविधानको धारा 267 मा उल्लेखित राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था उल्लेख गरिएको छ। हाम्रो उत्तरहरू यस प्रकारका छन्। अप्सन एमा राष्ट्रपति, अप्सन बीमा रक्षा मन्त्री, अप्सन सीमा प्रधानमन्त्री र अप्सन डीमा प्रधान सेनापति। हाम्रो सही उत्तर रहेको छ अप्सन सी प्रधानमन्त्री। नेपालको संविधानको धारा 266 मा उल्लेखित गरिएको छ कि राष्ट्रिय सुरक्षा परिषदको अध्यक्षमा चाहिँ प्रधानमन्त्री रहने व्यवस्था छ। प्रधानमन्त्री चाहिँ राष्ट्रिय सुरक्षा पदको अध्यक्ष पदमा रहनुहुन्छ, यो कुरा सम्झिराख्नुहोला। अब जान्छौँ हामीहरू प्रश्न नम्बर 3 तर्फ। प्रश्न नम्बर 3 ले के भनेको छ भनेपछि नेपाली सेनाको रेखदेख नियन्त्रण, नियन्त्रण मात्र भएको रहेछ, नियन्त्रण हो यहाँ, रेखदेख नियन्त्रण प्रयोग र परिचालन डट डटको सिफारिसमा नेपाल सरकारले गर्नेछ भनेको छ। यसको अप्सनमा रहेको छ अप्सन एमा मन्त्री परिषद, अप्सन बीमा राष्ट्रपति, अप्सन सीमा रक्षा मन्त्री र अप्सन डीमा राष्ट्रिय सुरक्षा परिषद। तपाईलाई चाहिँ कुन अप्सन ठिक हो जस्तो लाग्छ हेर्नुहोला। यसको सही उत्तर रहेको छ राष्ट्रिय सुरक्षा परिषद। नेपाली सेनाको रेखदेख गर्ने, नियन्त्रण गर्ने, तिनीहरूलाई कहाँ कहाँ परिचालन गर्ने हो, कसरी युज गर्ने हो, त्यो चाहिँ राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा चाहिँ नेपाल सरकारले गर्छ है त। अब जान्छौँ हामीहरू प्रश्न नम्बर 4 तर्फ। प्रश्न नम्बर 4 ले भनेको छ नेपाली सेनाको सङ्गठनको स्वरूप कस्तो हुन्छ भनेर भनेको छ है त। अब नेपाली सेनाको सङ्गठनको स्वरूप कस्तो हुन्छमा अप्सन दिएको छ समावेशी, राष्ट्रिय, चेन अफ कमान्ड र अप्सन डीमा दिएको छ समावेशी र राष्ट्रिय भनेर दिएको छ। यसको सही उत्तर तपाईहरुले गेस गर्नुहोला र आफूले भनेको उत्तर मिल्छ कि मिल्दैन चेक गर्नुहोला। यसको सही उत्तर रहेको छ समावेशी र राष्ट्रिय। नेपाली सेनाको सङ्गठनको स्वरूप चाहिँ समावेशी र राष्ट्रिय हुन्छ। प्रश्न नम्बर 5 मा छौँ हामीहरू। प्रश्न नम्बर 5 ले चाहिँ के भन्छ भनेपछि सैनिक सेवा नियमावली 2069 परिच्छेद 5 नियम 63, राम्रोसँग बुझ्नुहोला। सैनिक सेवा नियमावली भनेको सैनिकको नियमावलीको 2059 अन्तर्गत परिच्छेद 5 अन्तर्गत नियम 63 मा है, तपाईहरुले चाहिँ यसको परिच्छेद नियमहरू कण्ठ गर्नुपर्ने हुन्छ। 2069 को परिच्छेद 5 को नियम 63 मा उल्लेखित नेपाली सेनाको प्रमुख सुबेदार, नेपाली सेनाको प्रमुख सुबेदारको बिरामी बिदा स्वीकृत गर्ने अधिकार कसलाई हुन्छ भनेर भनेको छ है त। हामीले चाहिँ यहाँ थाहा पाउनुपर्ने कुरा के छ भनेपछि प्रमुख सुबेदारको चाहिँ बिरामी बिदा कसले दिन्छ, उसलाई कसले स्वीकृति दिन्छ, कोसँग अधिकार छ भनेर भनेको छ। अप्सन एमा रहेको छ नेपाल सरकार, अप्सन बीमा रहेको छ रक्षा मन्त्री, अप्सन सीमा रहेको छ विभागीय प्रमुख, अप्सन डीमा रहेको छ सम्बन्धित कार्यालयको कार्यालय प्रमुख। तपाईहरुसँग 5 सेकेन्ड छ, सोच्नुहोला। यसको सही उत्तर रहेको छ सम्बन्धित कार्यालयको कार्यालय प्रमुख। सम्बन्धित कार्यालयको भन्नाले त्यो अफिसको जुन बाहिनीमा गढमा बसिरहेको छ प्रमुख सुबेदार, उसको सम्बन्धित कार्यालयको कार्यालय प्रमुख जो हुनुहुन्छ मेजर, ल्युटिनेन्ट, उहाँहरूले नै उसको नेपाली सेना सुबेदारको चाहिँ बिरामी बिदा स्वीकृत गर्नु पाउनुहुन्छ, उहाँहरूसँग अधिकार हुन्छ है त। फेरि पनि सैनिक सेवा नियमावली अन्तर्गत नै छौँ। सैनिक सेवा नियमावली 2069 परिच्छेद 7 है, परिच्छेद 7 नियम 77, परिच्छेद 7 र नियम 77 अनुसार नेपाली सेनामा कार्यरत जमदारले है, जमदारको कुरा भइरहेछ यहाँ, नेपाली सेनामा कार्यरत जमदारले कति वर्ष उमेर भएमा सेवाबाट अनिवार्य अवकाश पाउनेछ भनेर भनेको छ। नेपाली सेनामा रहेको जमदारले चाहिँ कति वर्षमा अनिवार्य अवकाश, रिटायर कति वर्षमा हुनै पर्छ भनेको छ भनेपछि अप्सन एमा रहेको छ 49 वर्ष, अप्सन बीमा रहेको छ 48 वर्ष, अप्सन सीमा रहेको छ 47 वर्ष र अप्सन डीमा रहेको छ 30 वर्ष। तपाईहरुसँग 5 सेकेन्ड छ। र यसको सही उत्तर रहेको छ 48 वर्ष। जमदारले चाहिँ अनिवार्य अवकाश 48 वर्षमा लिएको हुनुपर्नेछ। त्यसपछि गएर 7मा छौँ हामीहरू। विक्रम सम्वत 2063 साल जेठ 4 गते भन्दा अगाडि नेपाली सेनालाई के भनिन्थ्यो भनेर भनेको छ। यसको अप्सनहरू रहेका छन् शाही सेना, बीमा रहेको छ शाही नेपाली सेना, सी नम्बरमा रहेको छ नेपाली सेना र अप्सन डीमा रहेको छ माथिका सबै। र यसको राइट एन्सर के हो भन्ने कुरा 5 सेकेन्डसम्म सोच्नुहोस् र दिनुहोला। यसको राइट अप्सन रहेको छ अप्सन बी शाही नेपाली सेना। 2063 साल जेठ 4 गतेभन्दा अगाडि नेपाली सेनालाई चाहिँ हामीले शाही नेपाली सेना भनेर भन्ने गर्थ्यौँ। प्रश्न नम्बर 8मा छौँ हामीहरू। Ram dot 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 4 cups of tea भनेको छ। रामसँग अब dot dot 4 cups of tea भनेको छ। अप्सनमा दिएको छ drink, drinks, drinking, none of above. यसको अप्सन चाहिँ के हुन्छ होला विचार गर्नुहोला। यसको सही अप्सन रहेको छ ड्रिङ्क्स। रामसँग हामीले चाहिँ जहिले पनि भर्ब 5 युज गर्नुपर्छ सिम्पल प्रेजेन्ट टेन्समा र यो वाक्य सिम्पल प्रेजेन्ट टेन्सको देखिरहेको छ, त्यसैले रामसँग हामीले ड्रिङ्क युज गर्न मिल्दैन। रामसँग चाहिँ ड्रिङ्क्स युज गरेर Ram drinks 4 cups of tea गर्न पर्यो। प्रश्न नम्बर 9मा छौँ हामीहरू। His father dot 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 5 years ago भनेर भनेको छ। अब यहाँ चाहिँ हामीले विचार गर्नु पर्यो के भनेपछि 5 इयर्स एगो भन्ने कुरालाई चाहिँ एकदमै विचार गर्नुपर्छ है त। अब यसको अप्सनमा रहेको छ डाई, अप्सन बीमा रहेको छ डाइज, अप्सन सीमा रहेको छ डाइड र अप्सन डीमा रहेको छ will die. यसको राइट अप्सन रहेको छ अप्सन सी DIED died. अब मैले अघि नै भने जस्तै his father died 5 years ago हुने भयो है त। तपाईँहरूले यहाँ थाहा पाउनु पर्ने कुरा 5 इयर्स एगो भनेको 5 वर्ष पहिले भनेको हो र 5 वर्ष पहिले भनिसकेपछि चाहिँ त्यो वाक्य भूतकालमा हुने गर्दछ। भूतकालमा वाक्य भएको अवस्थामा चाहिँ हामीले जहिले पनि भर्ब टूको युज गर्नुपर्छ भन्ने कुरा थाहा पाउनु होला। हामीले चाहिँ जहिले पनि भी टूको युज गर्नुपर्छ भूतकालमा भएको वाक्यहरूको लागि। र यो एगो भन्ने जुन शब्द छ यो एगोले चाहिँ भूतकालको वाक्य हो भनेर जानकारी दिन्छ। भूतकालमा चाहिँ हामीले जहिले पनि भर्ब टू युज गर्छौँ। त्यही भर्ब टू युज गर्दाखेरिमा चाहिँ हामीले अप्सन हेर्दा डाई पनि भर्ब टू होइन, डाइस पनि भर्ब टू होइन, V1 V5 हो। अनि डाइड चाहिँ के भयो त भर्ब टू भयो। अनि will die चाहिँ फ्युचर टेन्समा प्रयोग हुने शब्द भयो। त्यसैले योसँग चाहिँ हामीले अप्सन सी DIED डाइडको युज गर्छौँ। त्यसपछि गएर अर्को रहेको छ अप्सन 10मा I dot dot going to Pokhara. अब आईसँग एक्जुलेरी भर्ब के युज हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ हेर्नुपर्नेछ। Is, are, was, am दिएको छ। अप्सन ए आईसँग इज कहिले पनि युज हुँदैन, अप्सन बी आर कहिले पनि युज हुँदैन, अप्सन सी वाज युज हुन्छ तर भूतकालमा मात्रै हुन्छ, वर्तमान कालमा प्रेजेन्ट कन्टिन्युस टेन्स हो यो, प्रेजेन्ट कन्टिन्युस अथवा आईसँग चाहिँ हामीले जहिले पनि एम एक्जुलेरी भर्बको युज गर्नुपर्ने हुन्छ। तपाईँहरूले थाहा पाइराख्नु होला, आईसँग जहिले पनि एक्जुलेरी भर्ब एमको युज गर्छौँ हामीहरूले। त्यसपछि गएर अर्को रहेको छ he lives dot dot Surkhet भनेको छ। He lives dot dot सुर्खेतमा चाहिँ हामीले अप्सन एमा दिएको छ इन, बीमा अन, सीमा बाई र डीमा नथिङ दिएको छ। अब यो यिनीहरूमध्ये कुन हुन्छ भन्ने कुरा छ, सोच्नु होला। यसको राइट अप्सन रहेको छ अप्सन ए इन। सुर्खेतको अगाडि चाहिँ हामीले इनको प्रयोग गर्छौँ, he lives in Surkhet. त्यसपछि गएर क्वेसन नम्बर 12मा छौँ हामीहरू। She will call me after dot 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 hour भनेर भनेको छ। अब आवरको अगाडि article a an the nothing मध्ये के हुन्छ सोच्नु होला। आवरको अगाडि चाहिँ हामीले आर्टिकल एनको प्रयोग गर्नुपर्ने हुन्छ, थाहा पाइराख्नु होला। जहिले पनि हामीले आवरको अगाडि चाहिँ आर्टिकल एनको युज गर्छौँ। She will call me after an hour हुन्छ है त। त्यसपछि गएर अप्सन 13मा छौँ हामीहरू। My room is dot dot the first floor. यसको अप्सनहरू रहेका छन् इन, अन, बाई र एट रहेको छ। यसको अप्सनहरूलाई विचार गर्नुहोला र आफ्नो एन्सर पत्ता लगाउनुहोला। र यसको राइट एन्सर हुनेछ हाम्रो option B on. My room is on the first फ्लोर भनेर चाहिँ हामीले अनको युज गर्छौँ। त्यसपछि गएर प्रश्न नम्बर 14मा रहेको छ they meet dot dot chance भनेको छ। क्वेसनमा छ इन, अन, बाई, एट। अब यिनीहरू तिनवटा मध्ये अप्सन कुन हुन्छन् भन्ने कुरा रहेको छ। अब they meet by चान्सको प्रयोग गर्छौँ हामीहरूले यहाँ। त्यसपछि गएर अर्को क्वेसन रहेको छ प्रश्न नम्बर 15मा, Ram wants to be dot dot good boy भनेको छ। Ram wants to be good बोयमा अप्सनहरू दिएको छ, अ दिएको छ, एन दिएको छ, द दिएको छ र नो आर्टिकल दिएको छ। अब यिनीहरूमध्ये राइट अप्सन कुन हुन्छ हेर्नुहोला। यसको राइट अप्सन रहेको छ option A, Ram wants to be a good boy हुनेछ। अर्को रहेको छ प्रश्न नम्बर 16, there are four dot dot भनेको छ। अब सिङ्गुलर प्लुरलबाट दिएको छ question. Option A book, option B BOOKES, option C BOOKS books, option D चाहिँ नन अफ एबभ दिएको छ। यसको राइट अप्सन रहेको छ अप्सन सी BOOKS books. प्रश्न नम्बर 17मा छौँ हामीहरू, what is the singular of buffaloes भनेको छ। बफेलोजको सिङ्गुलर प्लुरल हामीलाई थाहा हुन पर्यो। यसको लागि बफेलोज भन्ने जुन शब्द छ त्यो शब्द चाहिँ हामीले यहाँ प्लुरलमा दिएको छ र यसको सिङ्गुलर थाहा पाउनको लागि हामीलाई बफेलोको राइट स्पेलिङ थाहा हुनुपर्ने हुन्छ, जसको लागि अप्सन एमा दिएको छ बफाला, अप्सन बीमा दिएको छ बफेलो, अप्सन सीमा दिएको छ बफेलोज र अप्सन डीमा बफेलोस दिएको छ। अब यिनीहरूमध्ये राइट अप्सन कुन हुन्छ त्यो चाहिँ हामीले छान्न पर्यो। यिनीहरूमध्ये राइट अप्सन हुन्छ हाम्रो अप्सन बी बफेलो है त। त्यसपछि गएर प्रश्न नम्बर 18मा छौँ हामीहरू, हामीको एक वचन के हुन्छ? हामीको एक वचन के हुन्छ? अप्सन एमा छ हामीहरू, अप्सन बीमा म, अप्सन सीमा उनी, अप्सन डीमा चाहिँ तिमी भनेर दिएको छ। हामीको एक वचन चाहिँ म भन्ने हुन्छ है त। हामीहरू भनेको अलरेडी हामी र हामीहरू भनेको सेम कुरा हो। उनीको प्लुरल चाहिँ उनीहरू हुन्छ र तिमीको प्लुरल तिमीहरू हुन्छ। हामीको एक वचन चाहिँ हामीले मको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसपछि गएर चरो आकाश डट डट उड्यो भनेको छ। अब ले, लाई, सम्म, मा कुन अप्सन ठिक हुन्छ हजुरले आफूले टिप्नुहोला। यसको राइट अप्सन रहेको छ मा, चरो आकाशमा उड्यो। Option D is right answer. प्रश्न नम्बर 20मा रहेको छ शिक्षक म डट डट रिसाउनु भयो भनेको छ। यसको अप्सन एमा रहेको छ लाई, बीमा द्वारा, सीमा सँग र डीमा बाट है त। र यसको सही उत्तर रहेको छ सँग, अप्सन सी सँग। शिक्षक मसँग रिसाउनु भयो हुन्छ है त। शिक्षक मलाई रिसाउनु भए पनि हुँदैन, मद्वारा रिसाउनु भए पनि हुँदैन, मबाट रिसाउनु भए पनि हुँदैन, शिक्षक मसँग रिसाउनु भयो भन्नु पर्यो। अर्को 21 नम्बरमा रहेको छ दुर्गम र सुगम कस्ता शब्द हुन् भनेको छ। यसको अप्सनहरू रहेको छ पर्यायवाची, विपरीतार्थी, लघुतावाची र श्रुति सम्भिन्नार्थी। यसको राइट अप्सन रहेको छ विपरीतार्थी शब्द। दुर्गम र सुगम भनेको चाहिँ दुईटा विपरीतार्थी शब्दहरू हुन्।
प्रश्न नम्बर 22 मा रहेको छ प्रत्यक्ष शब्दको विपरीतार्थी शब्द कुन हो भनेको छ। अप्सन नम्बर 1 मा छ नप्रत्यक्ष, अप्सन नम्बर सीमा रहेको छ अप्रत्यक्ष, अप्सन नम्बर डीमा रहेको छ परोक्ष र अप्सन डीमा रहेको छ बी र सी दुवै। र यसको राइट अप्सन रहेको छ अप्सन डी बी र सी दुवै। प्रत्यक्ष शब्दको विपरीतार्थी शब्द चाहिँ नप्रत्यक्ष पनि हुने रहेछ र अप्रत्यक्ष दुवै हुने रहेछ। प्रश्न नम्बर 23 मा छौँ हामीहरू। म राम्ररी खेल्छु भन्ने वाक्यलाई बहुवचन बनाउँदा के हुन्छ भनेको छ। अप्सनहरू दिएको छ यहाँ महरू राम्ररी खेल्छौँ भनेको छ। अप्सन बीमा तिमी राम्ररी खेल्छौ भनेको छ। अप्सन सीमा उनीहरू राम्ररी खेल्छन् भनेको छ। अप्सन डीमा हामी राम्ररी खेल्छौँ भनेको छ। अब म राम्ररी खेल्छुलाई हामीले बहुवचन बनाउनु पर्यो। तपाईहरुसँग 5 सेकेन्डको समय छ र यसको राइट एन्सर रहेको छ हामी राम्ररी खेल्छौँ। मको महरू पनि हुँदैन, तिमी पनि हुँदैन प्लुरल, उनीहरू पनि हुँदैन। यसको राइट अप्सन चाहिँ हामी राम्ररी खेल्छौँ भन्ने हुने भयो। त्यसपछि गएर अर्को रहेको छ प्रश्न नम्बर 24 मा तलका मध्ये कुन शब्द समूहवाचक नाम हो भनेर भनेको छ र यसको अप्सनमा दिएको छ गोलो, बीमा ताती, सीमा झुप्पो र डीमा माथिका सबै भनेर भनेको छ। यसको राइट एन्सर कुन हुन्छ विचार गर्नुहोला। यसको राइट अप्सन रहेको छ अप्सन डी माथिका सबै। गोलो भन्ने शब्दले पनि समूहवाचक नाम जनाउँछ, तातीले पनि र झुप्पो तिनटैले चाहिँ समूहवाचक नाम जनाउनु भएकाले यसको राइट अप्सन हुने भयो माथिका सबै। त्यसपछि गएर प्रश्न नम्बर 25 मा रहेको छ तलका मध्ये कुन शब्द सर्वनाम हो भनेको छ। तलका मध्ये कुन शब्द सर्वनाम हो भन्दाखेरिमा अप्सनमा दिएको छ एमा झन्डा, बीमा उनी, सीमा स्वादिलो र डीमा चाहिँ निम्ति भनेको छ। यसको राइट अप्सन कुन हो हेर्नुहोला। र यसको राइट अप्सन रहेको छ अप्सन बी उनी। उनी भन्ने शब्द चाहिँ सर्वनाम हो भन्ने कुरा हामीलाई थाहा हुन पर्यो। प्रश्न नम्बर 26 मा छौँ हामीहरू। प्रश्न नम्बर 26 ले भनेको छ हरि इमान्दार विद्यार्थी हो, उपयुक्त वाक्यमा कुन शब्द विशेषण हो भनेर सोधेको छ। यसको अप्सनहरू रहेका छन् हरि, अप्सन बीमा रहेको छ इमान्दार, अप्सन सीमा रहेको छ विद्यार्थी र अप्सन डीमा रहेको छ हो। तपाईहरुसँग 5 सेकेन्डको समय छ, सही उत्तर छान्नुहोला। र यसको सही जवाफ रहेको छ इमान्दार, अप्सन बी इमान्दार। इमान्दार भन्ने शब्दले चाहिँ कुनै पनि नामको विशेषतालाई जनाउने गर्दछ, त्यसैले यो चाहिँ विशेषण हो। अब जान्छौँ हामीहरू प्रश्न नम्बर 27 तर्फ। प्रश्न नम्बर 27 ले भनेको छ म बजार जान्छु भन्ने वाक्यलाई तृतीय पुरुष बनाउँदा के हुन्छ? अप्सन एमा रहेको छ तिमी बजार जान्छौ, अप्सन बीमा रहेको छ हामी बजार जान्छौँ, अप्सन सीमा रहेको छ ऊ बजार जान्छ र अप्सन डीमा रहेको छ तपाईँ बजार जानुहोस्। अब यसलाई चाहिँ हामीले सही उत्तर कुन छ छान्नुपर्नेछ। प्रश्न नम्बर 27 को सही जवाफ रहेको छ ऊ बजार जान्छ। ऊ बजार जान्छमा ऊ भन्ने शब्दले चाहिँ तृतीय पुरुषलाई जनाउँछ, त्यसैले हामीले चाहिँ यसलाई सही उत्तर दिन पर्यो। तिमी भन्ने द्वितीय पुरुष हुन्छ, हामी भन्ने प्रथम पुरुष, तपाईँ भन्ने नि द्वितीय पुरुष र ऊ भन्ने जुन शब्द छ यसले चाहिँ तृतीय पुरुषलाई जनाउँछ, त्यसैले योसँग चाहिँ हामीले अप्सन सी ऊ बजार जान्छ राइट अप्सन हुने भयो। अर्को गणिततर्फ छौँ हामीहरू। 5/13 मा कति जोड्दा 1 हुन्छ भनेर भनेको छ। तपाईसँग 5 सेकेन्डको समय छ, क्यालकुलेट गर्नुहोस् र निकाल्नुहोला। 5/13 मा 8/13 जोड्दाखेरिमा चाहिँ हामीले 1 गराउन सक्दछौँ। अर्को प्रश्नतर्फ छौँ हामीहरू। प्रश्न नम्बर 29, रु 20लाई 5 भाग लगाउँदा कति हुन्छ भनेको छ। यसको अप्सनहरू रहेका छन् अप्सन ए रु 100, अप्सन बी रु 10, अप्सन सी रु 5, अप्सन डी रु 4। तपाईँहरूसँग 5 सेकेन्ड समय रहेको छ र यसको सही जवाब रहेको छ अप्सन डी 4। रु 20लाई चाहिँ 5 भाग लगाउँदा 4 हुन्छ, 4 पञ्चे 20 पर्छ नि त हामीहरूले। हो, त्यसरी चाहिँ रु 20लाई 5 भाग लगाउँदा 4 रु 4 4 हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पाउनु पर्यो। प्रश्न नम्बर 30मा छौँ हामीहरू। प्रश्न नम्बर 30ले भनेको छ रु 80को सामान रु 20 नोक्सानमा बेच्दा कतिमा बेच्नुपर्छ भनेर सोधेको छ। 80 रुपियाँ मूल्य भएको सामानलाई चाहिँ 20 रुपियाँमा बेच्दा कतिमा बेच्नुपर्छ, 20 रुपियाँ घाटा खाएर बेच्दा भनेको छ। यसको अप्सनहरू रहेका छन् option A 100, option be 40, option be 60 र अप्सन डी 50। र यसको सही जवाब रहेको छ अप्सन सी 60। रु 80 रुपियाँको सामानमा 20 रुपियाँ घाटा खाँदाखेरिमा चाहिँ हामीले त्यो सामान 60 रुपियाँमा बेच्नुपर्छ। 80मा किनेर 60मा बेचेपछि बल्ल 20 रुपियाँ नोक्सान हुन्छ। त्यसपछि अर्को प्रश्नमा छौँ हामीहरू। प्रश्न नम्बर 31, 50को 20% कति हुन्छ भनेर सोधेको छ। यसको अप्सनहरू रहेका छन् option A 50, option be 100, option C 10 र अप्सन डी 5। तपाईँहरूसँग 5 सेकेन्डको समय छ, पत्ता लगाउनु होला। यसको सही जवाब रहेको छ अप्सन सी 10 है त। 50को 20% चाहिँ 10 हुन्छ। यसको सही जवाब रहेको छ अप्सन सी 10। प्रश्न नम्बर 32मा छौँ हामीहरू। एक्स स्क्वायर माइनस 8x बराबर 8 भए एक्सको मान कति हुन्छ भनेर भनेको छ। यसको अप्सनहरू हेरौँ। Option A 0, option B 8, option C 4, option D 16। यसको सही जवाब रहेको छ अप्सन सी 4। अब छौँ हामीहरू जिके खण्डतर्फ। जिकेमा चाहिँ प्रश्न नम्बर 33मा सोधेको छ नेपालको न्यूनतम चौडाइ कति छ भनेको छ। यसको अप्सनहरू रहेका छन् option A 193 kilometre, option B 242 kilometre, option C 145 kilometre र अप्सन डी 885 किलोमिटर। तपाईँहरूसँग 5 सेकेन्डको समय छ। यसको सही जवाब रहेको छ अप्सन सी 145 किलोमिटर। 145 किलोमिटर नेपालको न्यूनतम चौडाइ रहेको छ, थाहा पाउनुहोला। त्यसपछि प्रश्न नम्बर 34मा छौँ हामीहरू। भित्री मधेसको क्षेत्रफल कति प्रतिशत रहेको छ भनेर भनेको छ। भित्री मधेसको क्षेत्रफल कति प्रतिशत रहेको छमा अप्सन दिएको छ 85%, 10%, 17% र 15%। तपाईँहरूसँग 5 सेकेन्डको समय छ, सोचेर सही जवाब छान्नुहोला। र यसको सही जवाब रहेको छ 85%। भित्री मधेसको क्षेत्रफल चाहिँ 85% रहेको छ भन्ने कुरा तपाईँहरूले थाहा पाउनुहोला। 85% भित्री मधेसको क्षेत्रफल रहेको छ। यसै गरी जान्छौँ हामीहरू प्रश्न नम्बर 35 तर्फ। प्रश्न नम्बर 35ले भनेको छ सबैभन्दा अन्तिममा स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो भनेर भनेको छ। अप्सन एमा छ बाँके, अप्सन बीमा रहेको छ बर्दिया, अप्सन सीमा रहेको छ पर्सा र अप्सन डीमा रहेको छ चितवन। यिनीहरूमध्ये कुन सही जवाब हुन्छन् सोच्नुहोला। र यसको सही जवाब रहेको छ अप्सन ए बाँके। सबैभन्दा अन्तिममा स्थापना भएको राष्ट्रिय निकुञ्ज चाहिँ बाँके हो। यसै गरी 36 नम्बरमा पाटेबाघका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भनेर भनेको छ। यसको अप्सनहरू रहेका छन् एमा रारा, बीमा पर्सा, सीमा चितवन, डीमा खप्तड।
यसको सही जवाब रहेको छ अप्सन सी चितवन। चितवन चाहिँ पाटे बाघका लागि एकदमै प्रसिद्ध राष्ट्रिय निकुञ्ज हो। यसै गरी जान्छौँ हामीहरू प्रश्न नम्बर 37 तर्फ। गण्डकी नदीको लम्बाइ कति छ भनेको छ। अप्सन एमा 507 किलोमिटर, अप्सन बीमा 338 किलोमिटर, अप्सन सीमा 720 किलोमिटर र अप्सन डीमा 153 किलोमिटर। र यसको सही जवाब रहेको छ अप्सन बी 338 किलोमिटर। गण्डकी नदीको लम्बाइ चाहिँ 338 किलोमिटर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 38 तर्फ छौँ हामीहरू। महाकाली नदीलाई भारतमा कुन नामले चिनिन्छ भनेर भनेको छ। यसको अप्सनहरू रहेका छन् option A Gandaki, option B Ghaghara, option C Damodar र अप्सन डी शारदा। र प्रश्न नम्बर 38 को सही उत्तर रहेको छ अप्सन डी शारदा नदी। महाकाली नदीलाई चाहिँ भारतमा हामीले शारदा नदी भनेर भारतीय व्यक्तिहरूले चिन्ने गर्दछन्। प्रश्न नम्बर 39 तर्फ छौँ हामीहरू। बीपी राजमार्गको लम्बाइ कति छ भनेको छ। यसको अप्सनहरू यस प्रकारका छन्। अप्सन एमा 1027 kilometre, option B 52 kilometre, option C 160 kilometre र अप्सन डी 332 किलोमिटर। र यसको सही जवाब रहेको छ अप्सन सी 160 किलोमिटर। बीपी राजमार्गको लम्बाइ 160 किलोमिटर रहेको छ। प्रश्न नम्बर 40 मा छौँ हामीहरू। प्रश्न नम्बर 40 मा चाहिँ के भनेको छ भनेपछि अर्नीको राजमार्ग लम्बाइ कति छ भनेको छ। यो चाहिँ खास गरी क्वेसनमा चाहिँ अर्नीको राजमार्ग कुन देशको सहयोगद्वारा निर्मित भएको हो भन्नुपर्ने क्वेसन मिस्टेक भएको रहेछ यहाँ। अर्नीको राजमार्ग कुन देशको सहयोगबाट निर्मित भएको हो भनेको हो। यसको अप्सनहरू रहेका छन्। अप्सन एमा अमेरिका, अप्सन बीमा चीन, अप्सन सीमा भारत र अप्सन डीमा जापान। तपाईहरुसँग 5 सेकेन्डको समय छ, सोच्नुहोला। र यसको सही जवाब रहेको छ अप्सन बी चीन। चीनको सहयोगद्वारा चाहिँ अर्नीको राजमार्ग निर्माण भएको हो। यसको अप्सन सही अप्सन रहेको छ अप्सन बी चीन है त। त्यसपछि गएर अर्को छ हामीहरू प्रश्न नम्बर 41 तर्फ। नेपालको राष्ट्रिय पन्छी कुन हो भनेको छ। अप्सन एमा दिएको छ ढुकुर, अप्सन बीमा मुनाल, अप्सन सीमा डाँफे र अप्सन डीमा लालचुच्चे दिएको छ। तपाईहरुसँग 5 सेकेन्डको समय छ, सोच्नुहोला। र प्रश्न नम्बर 41 को सही उत्तर रहेको छ अप्सन सी डाँफे। डाँफे चाहिँ नेपालको राष्ट्रिय पन्छी हो भन्ने कुरा थाहा पाउनु होला। डाँफेलाई नेपालको राष्ट्रिय पन्छी भनिन्छ। त्यसै गरी अगाडि बढ्छौँ हामीहरू प्रश्न नम्बर 42 तर्फ। प्रश्न नम्बर 42 ले भनेको छ नेपालको राष्ट्रिय गानमा कतिवटा अक्षर छन् भनेको छ। यसको अप्सनहरू दिएका छन् option A 8, option B 46, option C 128 र अप्सन डी 150 दिएको छ। सही उत्तर कुन हुन्छ हेरेर छान्नुहोला। र प्रश्न नम्बर 42 को सही उत्तर रहेको छ 128। नेपालको राष्ट्रिय गानामा टोटल 128 वटा अक्षरहरू रहेका छन्, सम्झिनु होला। योबाट पनि क्वेसनहरू सोधिरहेको हुन्छ। प्रश्न नम्बर 42 को सही उत्तर 128 हुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 43 मा छौँ हामीहरू। नेपालको राष्ट्रिय झन्डाको रातो रङले के जनाउँछ भनेर भनेको छ। यसको अप्सनहरू रहेको छन्। अप्सन एमा वीरता, अप्सन बीमा शान्ति, अप्सन सीमा कायर, अप्सन डीमा करुणा भनेको छ। तपाईहरुसँग 5 सेकेन्डको समय रहेको छ। र प्रश्न नम्बर 43 को सही उत्तर हुनेछ वीरता। नेपालको राष्ट्रिय झन्डाको रातो रङले चाहिँ वीरता जनाउँछ, वीरताको प्रतीक हो रातो रङ भन्नाले। त्यसैले नेपालको राष्ट्रिय झन्डाको रातो रङले चाहिँ वीरता जनाउँछ र यसको सही उत्तर अप्सन ए वीरता हुनेछ। त्यसै गरी प्रश्न नम्बर 44 तर्फ छौँ हामीहरू। नेपालको महानगरपालिकाको सङ्ख्या कति छ भनेको छ। नेपालमा टोटल महानगरपालिकाहरू कति रहेका छन् भनेको छ। अप्सन एमा छ 6, अप्सन बीमा 11, अप्सन सीमा 276 र अप्सन डीमा 753। प्रश्न नम्बर 45 मा छौँ हामीहरू। जनसङ्ख्याको आधारमा गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो भनेर सोधेको छ। गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? यसको अप्सनहरू रहेका छन् option A Parsa, option B Terhathum, option C Dolpa र अप्सन डी मनाङ। है त, तपाईहरुसँग 5 सेकेन्डको समय छ, सोच्नुहोला। र यसको सही जवाब रहेको छ अप्सन डी मनाङ। जनसङ्ख्याको आधारमा चाहिँ गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला मनाङ हो भन्नाले गण्डकी प्रदेशभरिमा सबैभन्दा थोरै मान्छे बसोबास गर्ने जिल्ला चाहिँ मनाङ रहेको छ। त्यसै गरी 46 तर्फ छौँ हामीहरू। सार्कको प्रधान कार्यालय कुन देशमा छ भनेको छ। अप्सन एमा रहेको छ भारत, अप्सन बीमा भुटान, अप्सन सीमा नेपाल र अप्सन डीमा पाकिस्तान। यसको सही जवाब रहेको छ अप्सन सी नेपाल। नेपालमा चाहिँ सार्कको प्रधान कार्यालय रहेको छ भन्ने कुरा थाहा पाउनुहोला। त्यसै गरी अन्तिमतर्फ छौँ हामीहरू। प्रश्न नम्बर 47 मा मालदिप्सको मुद्रा कुन हो भनेर भनेको छ। Option A rupee, option B rufiyaa, option C taka र अप्सन डी अफगानी। मालदिप्सको मुद्रा कुन हो सोचेर प्रश्नको उत्तर दिनुहोला। यसको सही जवाब रहेको छ अप्सन बी रुफिया। मालदिप्सको मुद्रालाई चाहिँ रुफिया भनेर भनिने गर्छ। त्यसैगरी प्रश्न नम्बर 48 तर्फ छौँ हामीहरू। क्रस खुकुरी, खड्क र चन्द्रमा कुन पदको दर्जानी चिन्ह हो भनेर भनेको छ। यो चाहिँ हाम्रो सेवा विषयतर्फबाट देखिएको रहेछ। क्रस खुकुरी, खड्क र चन्द्रमा कुन पदको दर्जानी चिन्ह हो भनेर भनेको छ। अप्सन एमा रहेको छ उपसेनानी, अप्सन बीमा सहायक रथी, अप्सन सीमा सेनानी र अप्सन डीमा प्रमुख सेनानी। र यसको सही जवाब रहेको छ अप्सन डी प्रमुख सेनानी। प्रमुख सेनानीको दर्जानी चिन्ह चाहिँ क्रस, खुकुरी, खड्क र चन्द्रमा हुने गर्दछ। त्यसरी प्रश्न नम्बर 49तिर छौँ हामीहरू। राजपत्र अनङ्कित प्रथम श्रेणीमा देखाएका मध्ये कुन पद पर्दछन् भनेको छ। राजपत्रको चाहिँ प्रथम श्रेणीमा कुन कुन पदहरू पर्छन् भनेको छ। अप्सन एमा जमदार, अप्सन बीमा सुबेदार, अप्सन सीमा प्रमुख सुबेदार र अप्सन डीमा बी र सी दुवै भनेको छ। 5 सेकेन्ड छ, सोचेर भन्नुहोला। र यसको सही जवाब रहेको छ अप्सन डी बी र सी दुवै। जमदार र सुबेदार दुवैलाई चाहिँ राजपत्र अनङ्कित प्रथम श्रेणीमा राखिएको हुन्छ, सम्झिराख्नु होला। त्यसै गरी प्रश्न नम्बर 50 तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 50ले चाहिँ के भनेको छ भनेपछि नेपाली सेनाको सेनानीलाई अङ्ग्रेजीमा के भनिन्छ भनेर भनेको छ। फर्स्टमा रहेको छ ल्युटिनेन्ट, सेकेन्डमा रहेको छ सेकेन्ड ल्युटिनेन्ट, सीमा रहेको छ क्याप्टेन र डीमा रहेको छ मेजर। र प्रश्न नम्बर 50 को सही जवाब रहेको छ अप्सन डी मेजर। मेजरलाई चाहिँ नेपाली सेनाको सेनानी भनिन्छ। नेपालीमा नेपाली सेनाको सेनानी अथवा सेनानी भन्न पर्यो, अङ्ग्रेजीमा चाहिँ मेजर भनेर भनिन्छ। आजको लागि एकदमै महत्त्वपूर्ण 50वटा क्वेसनहरू चाहिँ हामीले डिस्कस गरिसकेका छौँ। यसमा उत्तरहरू तपाईँहरूले हेर्नुहोला र यही अनुसार कण्ठ गर्नुहोला। इक्जामको लागि one of the most important क्वेसन्सहरू हुन्, त्यसैले एकदम राम्रोसँग तयारी गर्नुहोला। सबैजनालाई बेस्ट अफ लक, धन्यवाद, शुभ दिन।